आजको भिडियोको टपिक छ, हामी नेपालदेखि जापान आइसकेपछि हामीलाई जापान आउँदा लागेको ऋण कति वर्षमा तिर्न सक्छौँ, कति वर्ष लाग्छ हामीलाई त्यति नेपालबाट। अब सबैजनाको एउटै पैसा लाग्छ भन्ने हुँदैन, कसैको 15 लाख, कसैको 18 लाख, कसैको 20 लाख, कसैको 22 लाख, किन फरक फरक त्यति लाग्ने गर्छ, कसैको थोरै कसैको बढी किन लाग्छ? जापान आइसकेपछि हामीले त्यत्रो पैसा कति महिनासम्म तिर्न सक्छौँ, कति वर्ष लाग्छ? जापान आइसकेपछि हामीले फेरि अब कलेजलाई कति तिर्नुपर्छ, कलेजपछि फेरि अब ट्याक्सहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ जापानमा पनि हामीले तिर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल भनेको हाम्रो ऋण कतिसम्म, कति महिना, कति वर्ष लागेर हामी तिर्न सक्छौँ। यो भिडियो चाहिँ स्पेसल्ली मैले आफूले नेपालबाट आएको ऋण कति वर्षमा तिर्न सकिन्छ यो भनेको मेरो व्यक्तिगत अनुभव रहेको छ होइन। किनकि अब कसैले छिटो पनि मभन्दा छिटो तिर्न सक्छ, कसैले मभन्दा ढिलो पनि तिर्न सकेको हुन्छ होइन, कसैले अझै धेरै वर्ष लगाएर तिर्न पनि सकेको हुन्छ। सबैको एउटै हुन्छ भन्ने चाहिँ हुँदैन होइन। जापान आइसकेपछि अब कसै कति वर्षमा तिर्न सकिन्छ होला होइन। मैले पनि अब नेपालमा हुँदाखेरि चाहिँ यत्रो ऋण त गरियो, अब मिडल क्लासको फ्यामिली मान्छे होइन, घर जग्गा ब्याङ्कमा राखेर जापान आइन्छ होइन, मैले लोन लिएर आएको होइन, ब्याङ्कबाट लोन निकालेर आएको। जापान आइसकेपछि अब लाल पूर्जाहरू सबै ब्याङ्कलाई दिएको हुन्छ होइन। अब कति वर्षमा हामीले त्यो ऋण तिर्न सक्छौँ? जुन मिडल क्लासको फ्यामिली हुन्छ जापान आइसकेपछि जसरी भए पनि फर्स्टमा हाम्रो टार्गेट हुन्छ ऋण कटाम, ऋण कटाइसकेपछि अलिकति सेफ त भइयो नि, त्यसपछि चाहिँ अब बिस्तारै अब कमाम जोडम भन्ने कुरा हुन्छ। तर कति वर्षसम्म लाग्छ होला त? आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भिडियो चाहिँ सबैमा एउटै लागू हुन्छ भन्ने छैन। यो चाहिँ मेरो पर्सनल व्यक्तिगत र आफूले भोगेको र सबै आफ्नो कुराहरू मात्रै मैले हजुरसँग सेयर गर्न चाहन्छु। भन्नुहोला, कमेन्ट गर्नुहोला फेरि ए कहाँ यति 6 महिना 10 महिना यति कममा कहाँ तिर्न सकिन्छ होइन। कसैले भन्नुला मैले त यति छिटो तिरेको पनि भन्नुहोला होइन। तर सबैको एउटै हुँदैन, तर मेरो इस्टिमेट त हुन्छ यतिदेखि यतिसम्म तिर्न सकिन्छ, यति काम गऱ्यो भने यति तिर्न सकिन्छ, यहाँ कलेजलाई पनि छुट्याउनुपर्छ। यो सम्पूर्ण कुराहरू मैले हजुरलाई थोरै इन्फर्मेसन पनि दिन्छु। र मेरो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ होला भन्ने हजुरलाई कल्पना भइरहेको होला। मलाई पनि तपाईँ नेपाल हुनु, म नेपाल हुँदाखेरि पनि जापान त गइएला, कसैले काम खोज्दैन, उसले पनि काम खोज्दैन भने के गर्ने, भोलि पछि ती भएको सम्पत्ति यति यति गएको पनि फेरि उड्ने हो कि फेरि फर्केर आउनुपर्ने हो कि, यो सम्पूर्ण कुराहरूको जानकारी मैले लास्टसम्म भिडियो हेर्नुभयो भने कति वर्ष कति दिन कति लगाएर मैले ऋण तिरेँ त्यो कुरा पनि मैले हजुरलाई भन्न चाहन्छु। र जापानमा बसिसकेपछि के कति खर्च लाग्छ होइन, त्यो कुरा पनि मैले हजुरलाई थोरै डिटेलसहित दिन चाहन्छु। मेरो नाम शैलेश आचार्य, मेरो घर चाहिँ दाङ र म जापान आएको 2018मा म जापान आउँदाखेरि लागेको मेरो टोटल खर्च भनेको छ 18 देखि 19-20 लाखसम्म लागेको छ होइन, सम्पूर्ण गर्दाखेरि। त्यो किन कसैको 15 हुन्छ, कसैको 16, कसैको 10, कसैको 20 किन हुन्छ त्यस्तो? फर्स्टमा त्यसो किन हुन्छ भन्दाखेरि हजुर नेपालबाट जापान आउँदै हुनुहुन्छ भने फर्स्टमा हजुरको कलेज फी कति, कलेज फी होस्टेल फी हुन्छ नि त। अब हजुरले 6 महिना तिरेर आउनुभएको छ भने थोरै हुन्छ, 1 वर्ष तिरेर आउनुभएको छ भने अलिक धेरै हुन्छ होइन, त्योमा फरक पर्न जान्छ। अनि कलेज हेरेर पनि हुन्छ। अब हजुरको कलेज कस्तो स्ट्यान्डर्ड क्वालिटीको छ होइन, क्वालिटी भन्दा पनि हजुरको कलेज कस्तो खालको कलेज छ, अलिकति रुममा आइसकेपछि एउटा रुममा तपाईँहरूलाई एउटा रुम सेपरेटली दिन्छ कि होस्टेलमा होइन। अब रुममा बसाउँदाखेरि पनि होस्टेलमा राखेको छ एउटा बेडमा 2 जना 3 जना अथवा बेडै बेड बनाएर त्यस्तोमा पुरै मान्छेहरू राखेको छ, एउटा रुममा 10-12 जना पनि राख्छन् होइन। त्यो देखेको मैले साथीहरूबाट सुनेको 10-12 जना एउटै रुममा पनि लगभग सुत्ने मात्रै ठाउँ के एउटै रुममा पनि त्यस्तै राख्छन्। अब त्यो भयो भने अलिक सस्तो पर्न जान्छ। कलेज फी एउटा अब 6 महिनाको तिरेर आउनुभएको छ भने त अलिक सस्तो हुन जान्छ। फेरि सस्तो त हुनु, त्यो नेपालबाट आउँदाखेरि सस्तो त हुन जान्छ, तर जापान आएपछि फेरि तिर्नुपर्छ, कमाए फेरि 6 महिनापछि तिर्नुपर्छ। म जापान आउँदाखेरि 1 वर्ष तिरेर आएको थिएँ, अनि मलाई चाहिँ 1 वर्षसम्म मैले कुनै केही तिर्नु परेन यहाँ चाहिँ होइन। जस्ट मैले काम गरेँ, नेपाल पठाएँ, पैसा कमाएँ पठाएँ होइन। अनि अब 1 वर्षसम्म मैले कुनै केही तिर्नु परेन। 1 वर्षपछि फेरि त्यसपछि मैले होस्टेल फीहरू तिर्दै गएँ। अब किन अब तलमाथि हुन्छ भन्दाखेरि त्यही रिजन चाहिँ त्यही हो। अब तपाईँले 6 महिना तिरेर आउनुभएको छ भने थोरै हुन्छ, 12 महिना तिरेर आउनुभएको छ अलि धेरै छ, 18 महिना तिरेर आउनुभएको छ अलि धेरै छ। त्यो अब हजुरले नेपालको यहाँ अब कलेजमा, जापानको कलेज होस्टेलमा कति महिनाको फी तिरेर आउनुभएको छ त्यो अनुसार हजुरको धेरै बढी हुने गर्छ। त्यो चाहिँ यति नै भयो कुरा। अब जापान आइसक्नुभयो, जापान आइसकेपछि अब पैसा के को लागि जम्मा गर्ने भन्ने हुन्छ। अप्रिलमा आउनुभएको छ, हजुरले अलि लामो कोर्स पढ्नुपर्ने हुन्छ।
अक्टोबरमा आउनुभएको छ, अलिक थोरै पढ्नुपर्ने हुन्छ। अब इन्टेक अनुसार हजुरले वर्ष पनि कसैको 2 वर्ष पढ्ने हुन्छ, कसैको 18 महिना हुन्छ, कसैको लगभग 12 महिना मात्रै पनि हुन्छ होइन। त्यो चाहिँ हजुरको इन्टेक अनुसार फरक पर्छ। इन्टेकमा आयो भने धेरै पढ्नुपर्छ, निहोङ्गाकोमा धेरै वर्ष पढ्नुपर्छ होइन। अक्टोबरमा आउनुभयो भने थोरै पढ्नुपर्छ, 18 महिना मात्रै पढ्नुपर्छ। त्यो चाहिँ इन्टेक अनुसारको हजुरको पढ्ने कोर्सहरू फरक पर्छ। त्यसपछि हजुरले जब अब निहोङ्गाको सकिसकेपछि फेरि सेनमुन गाकोलाई पैसा जम्मा गर्दै गर्नुपर्छ। सेनमुन गाकोमा जाँदाखेरि अब कलेज हेरेर हुन्छ, हजुरले कस्तो सब्जेक्ट पढ्छु, कस्तो के गर्छु भनेर अब त्यही अनुसारको कलेज फी पनि चाहियो, नयाँ ठाउँमा जानु पऱ्यो, नयाँ होस्टेल फी किन्नु पऱ्यो, रुम ल्याउनु पऱ्यो होइन। जापानमा अलिक तिन एक्स्ट्रा खर्च हुन्छ। नेपालबाट जापान आइसकेपछि हाम्रो लोन ऋण कसरी कति महिनासम्म तिर्न सकिन्छ? अब एउटा मेरो एस्टिमेट अनुसार, अब मैले सबैको त थाहा भएन होइन, कसैले आएको 6 महिनासम्म पनि एउटा काम पनि पाउनु भएको छैन होइन। अब त्यो अलिकति दुःख लाग्छ। त्यो चाहिँ अलिकति के गर्नु भनेपछि मैले पहिले पनि भिडियो हालेको छु, हेर्नुभएको छ, दाइ मलाई काम खोज्दै भन्नुभएको छ, दाइ मैले यहाँ बुझिनँ र मैले अप्लाई गरेको थियो, मलाई फोन पनि आयो, कसैले भन्नु भएन होइन। दाइ मेरो लोकेसन यो हो, यो ठाउँमा मलाई काम खोज्दै, त्यस्तो त हुँदैन नि त। नम्बर हजुरकै दिनुपर्छ, जिमेल एकाउन्ट हजुरकै दिनुपर्छ, सबै कुरा हजुरकै दिनुपर्छ, एड्रेस हजुरकै दिनुपर्छ। अनि मैले चाहिँ यहाँबाट अप्लाई गर्न मिल्दैन नि त। हजुरले अप्लाई गर्ने नबुझेपछि मैले चाहिँ सपोर्ट गर्न सक्थेँ होइन। तर उहाँको कमेन्ट मैले पढेँ, टिकटकमा युट्युबमा हेरेँ होइन, दाइ मलाई मेरो लोकेसन यो हो, मेरो लोकेसन चिबा हो, मेरो काम खोजिदिनु, मेरो लोकेसन यहाँ हो, मलाई काम खोजिदिनु। त्यस्तो होइन नि त। हजुरले अप्लाई गर्न मैले सिकाएको छु, त्यसरी अप्लाई गर्ने र काम खोज्ने। म आएको 2018 को अक्टोबरको 22 तारिकमा आएको र मैले 28 तारिकबाट काम गरेको। 23, 24, 25, 26, 27, 28, 6 दिनपछि मैले काम गरेको। त्यो भनेको मेरो फर्स्ट काम थियो, मेरो बेड मेकिङ। त्यो भनेको हाम्रो कलेजले लगाइदिएको। अब हजुर कस्तो कलेजमा आउँछु भन्ने कुरा हुन्छ। धेरै जस्तो कलेजहरूले काम गर्न दिँदैन सुरुमा, तर हाम्रो कलेजले आएको तपाईँको 6 दिनमा मलाई एउटा काम लगाइदियो। एउटा काम भनेको बेड मेकिङ थियो, बिस्तारो बेड होटलको बेडहरू बिस्तारोहरू मिलाउने चाहिँ त्यसबाट मेरो 1 लाख रुपियाँ महिनामा आउँथ्यो। मैले कहीँ पनि मिस गर्दैन थिएँ कामहरू होइन। अब लोन त तिर्नु पऱ्यो। अनि त्यसपछि तत्कालै मैले चाहिँ पछि फेरि अरू एक दुई अरू 15-20 दिनपछि फेरि मैले यामातो खोजेँ, यामातोमा काम गरेँ। लगभग महिनाको यामातोबाट 1 लाख, उताबाट 1 लाख गरेर लगभग तपाईँको खाने खर्च राखेर त्यसरी मैले 3 महिना 6 महिना लगभग त्यस्तै गरेर लगभग 1 वर्ष कम्प्लिट नहुँदै सेनमुन गाकोमा नजाँदै होइन, सेनमुन गाको छिर्नु मेरो 18 महिनाको पढाइ कोर्स थियो नियोङ गाकोमा। म चाहिँ सेनमुन गाकोमा नछिर्नुभन्दा अगाडि नै मैले घरबाट आएको लोन चाहिँ तिरेर कसरी भनेपछि अब महिनाको तपाईँले 1.5 लाख रुपियाँ बचाउनु भयो अथवा 2 लाखै गराएर होइन, अब त्यो एउटा कामबाट पनि त्यति बेला चाहिँ हामी आउँदाखेरि चाहिँ तपाईँको मेरो स्यालेरी घन्टाको कति थियो, 1 our is equal to 775, 800 थियो, 800 मात्रै थियो। अहिले चाहिँ 1000 1200 कति भएको छ, 1500सम्म भएको छ होइन, अलि धेरै पाउनुहुन्छ। तर त्यति थोरैमा पनि मैले चाहिँ कति 1,20,000, 1 लाख होइन, 1,20,000, 15,000, 20,000 त मैले बनाउँथेँ। भनेपछि 1 लाख बचाउँथेँ त्यो एउटा कामबाट र 20,000 खाने पुग्थ्यो। भनेपछि अर्को कामबाट आउने पैसा एक्स्ट्रा थियो। भनेपछि 2 लाख मन्थली बचाउन सकिन्छ। अब धेरै खर्च नगरे, सुरुमा धेरै किन खर्च गर्नु पऱ्यो, एउटा साइकल किन्ने र खाने खर्च बाहेक अरू केही खर्च नगरे भनेपछि हजुरको 2 लाख दुइटै काम, सुरुमा एउटा काम पाउनु बेस्ट हो। एउटा काम पाउनै पर्ने हुन्छ हजुरले। एउटा काम जुन काम सुरुमा देखाउने ट्याक्स तिर्ने काम हुन्छ नि, त्यो चाहिँ तपाईँले आफूले जिखान पाउने गरेर 28 घन्टा जिखान पाउने गरेर मात्रै खोज्नु होला। अब कुनैमा गयो कामै भएन, अब देखाउने काम हो तर कामै पाउँदैन भने त्यस्तो पनि नगर्ने, छोडिदिनु पर्ने त्यस्तो काम। तर जुन देखाउने काम हो त्यो चाहिँ 28 घन्टा जसरी भए पनि गर्ने। अब हामीलाई ऋण तिर्नु छ नि त सुरुमा होइन, त्यो 28 घन्टा गर्ने। अनि त्यसपछि त्यसरी अब एउटा काम आज हजुरले ह्यान्ड क्यास खोज्न सक्नुभयो, मिलाएर गर्न सक्नुभयो भने दुईवटा गरिन्छ। दुईवटा गऱ्यो भने महिनाको 2 लाख बच्यो। 2 लाख बचेर अब नबस्ला, अब गर्न नसक्ने धेरै हुनुहुन्छ। मभन्दा आएको सुरुमै 3 लाख कमाउने पनि हुनुहुन्छ होइन, मेरै साथीहरू थिए होइन। त्यो भएको हुनाले चाहिँ अब सबैको एउटै हुन्छ भन्ने चाहिँ छैन। तर मैले भन्दाखेरि चाहिँ म मन्थली 2 लाख कमाएँ इन्टु 6 महिना, 6 महिनासम्म नन स्टप गर्दाखेरि चाहिँ 12 लाख त भइहाल्यो। 12 लाख 6 महिना लगभग 8 महिना, 8देखि 10 महिनाभित्रमा मैले लगभग नेपालको 12 लाख ब्याङ्कको लोन थियो मेरो।
यो चाहिँ मेरो एनआइबी ब्याङ्कको मेरो लोन थियो, मैले घर जग्गा राखेर लिएर आएको थिएँ। त्यो चाहिँ मैले 8 महिनासम्म मैले तिरेँ, 8 महिनाभित्रमा तिरेँ मैले। अब उहाँको ब्याङ्कको म्यानेजरहरूले पनि मलाई चाहिँ फर्स्टमा लोन दिने बेला, भाइ यो लोन त अब सुरुमा स्टुडेन्टमा त कमाइ त हुँदैन, अब यो लोन तिर्नको लागि त लगभग वर्किङ गरिसकेपछि कमाइ हुन्छ होला भन्दै हुनुहुन्थ्यो। अब वर्किङ गरिसकेपछि नहुन सक्छ, दुईवटा तिनवटा काम गर्न पाउँदैन होइन। त्यो भएकोले यहाँ जति सक्दो स्टुडेन्टमै कमाउन सकिन्छ। अब अलिकति यो शरीरमा इनर्जी पनि हुन्छ होइन। अब ह्यान्ड काम भनेपछि घन्टा अनुसार पैसा आएको छ आएको छ, घर जाने मन नलाग्ने क्या, रातभरि काम गर्ने। त्यस्तो भइसकेपछि पैसा पनि आउँछ अनि काम पनि गर्न मन लाग्छ होइन। अब त्यसरी मेरो 8 महिनाभित्रमा मेरो नेपालको 12 लाख, अरू आफन्तीहरूबाट मागेको यताउता गर्दाखेरि 14-15 लगभग 16 लाख जति मेरो लगभग 8 देखि 10 महिनाभित्रमा मेरो कम्प्लिट भयो। अनि त्यसपछि फेरि त्यो कम्प्लिट हुन बित्तिकै मैले चाहिँ सेनमन गएको पढ्नेलाई जम्मा गर्नु पऱ्यो, फेरि 4-5 लाख त्यहाँ सुरुमै दिनुपर्छ सेनमन गएको छिर्नुभन्दा अगाडि नै। त्यति चाहिँ हजुरले फेरि इस्टिमेट गर्नुपर्छ, ल मेरो यो निहोङ्गाको सकिन लाग्यो, अब म सेनमन गएकोमा जानु छ भन्ने बेला त्योभन्दा अगाडि नै तपाईँले 6-7 लाख जम्मा गरेर राख्नुपर्ने हुन्छ। फेरि अब त्यति पैसा जम्मा गर्न सकिएन भने चाहिँ हामीले कलेज फी हाल्नुपर्ने हुन्छ सेनमन गएको जाँदाखेरि, अनि होस्टेल फी दिनुपर्ने हुन्छ अथवा रुम खोज्नुपर्ने हुन्छ। त्यति गर्न सकेन भने उता सेनमन गएको कोहीले ल्याउँदैन। त्यो भएको हुनाले चाहिँ हजुरसँग टाइम लिमिट थोरै हुन्छ, त्योमा त्यति टाइम लिमिटमा आफ्नो दिमाग कति लगाउने, शरीर कति युज गर्ने र कति कमाउने भन्ने चाहिँ त्यो हुन्छ। त्यसपछि फेरि सेनमन गएको गइसकेपछि सेनमन गएकोमा 2 वर्ष हुन्छ, हजुरको 2 वर्ष सेनमन गएको हुन्छ, कसैको 3 वर्ष होला, दाइको जानुभयो भने 4 वर्ष होला होइन। त्यो अब आफ्नो क्याटेगोरी अनुसार फरक भयो। त्यो त भिडियोको टपिक भनेको लोन कति वर्षमा तिर्ने। अब मेरो अनुसार मैले गरेको अनुसार चाहिँ मैले 8 देखि 10 महिनाभित्रमा मैले लोन तिरेको, लोन मेरो ऋण सम्पूर्ण तिरेको, म चाहिँ ऋणबाट मुक्त भएको 10 महिनाभित्रमा। तर मभन्दा छिटो हुने पनि छन् साथीहरू, फेरि 6 महिनाभित्रमा उनीहरू 6 देखि 8 महिना, 6 देखि 7 महिनाभित्रमा लोन सम्पूर्ण क्लियर गरेर अझ पैसा बचाएको पनि छन् होइन। अब महिनामा 3 लाख कमाउने पनि छन्, नभएको होइन। तर बुझेर जानेर अप्लाई गर्नुहोस्, नबुझ्यो भने चाहिँ म सपोर्ट गर्ने छँदैछु होइन। त्यही हो, अब जापान आउनुहोस् नआउने होइन, जापान आइसकेपछि दुःख सङ्घर्ष धेरै गर्नुपर्छ र जसले जति काम गर्न सक्छ त्यति नै पैसा कमाउँछ। अब आजभोलि त म यस्तै काम नपाएर यस्तै भिडियो बनाएर छु, हजुरलाई थोरै ज्ञानहरू पनि दिइरहेको छु होइन। तर जति सक्दो काम गर्न पाउने हो भने स्टुडेन्ट लाइफमा दुईवटा तिनवटा काम गर्न सक्नुहुन्छ भने चाहिँ कमाइ चाहिँ हुन्छ, कमाइ चाहिँ नहुने होइन। कमाइ चाहिँ 6 महिनासम्म ऋण तिर्न सक्ने, महिनामा 3 लाख, मैले त अब महिनामा 1,80,000 1,90,000 जति बचाउँथेँ भनेपछि, 2 लाख बचाउँथेँ भनेपछि मभन्दा धेरै 2.5 लाख 3 लाख बचाउने मान्छे पनि थिए त्यति बेला महिनामा। भनेपछि सबै बचाएर त्यत्रो पठाउँदाखेरि तपाईँको त कति 15 लाख लगाएर आयो, 20 लाख, 15 देखि 16 लाख लगाएर आइसकेपछि त लगभग 8 देखि 10 महिनामा तिरिहाल्छ नि ऋण त। तर फर्स्ट भनेको काम। भिडियो अलि लामो भयो, भिडियोमा नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट गर्नुहोला। मैले हजुरको कमेन्ट अनुसार धेरैजनाको सेम सेम कमेन्ट भयो भने चाहिँ त्यही टपिकमा मैले भिडियो पनि लिएर आउनेछु। Thank you so much मेरो भिडियो यति दिनसम्म हेरिदिएकोमा। र नयाँ हुनुहुन्छ नेपालबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र हजुरलाई कुन कुरा बुझ्नुभएको छैन त्यो कहीँ कमेन्ट राम्रोसँग बुझिने तरिकाले कमेन्ट लेख्नुहोला। र मैले त्यही धेरैजनाको एउटै टपिकमा कमेन्ट आयो भने चाहिँ मैले त्यही सम्बन्धी भिडियो बनाउने छु।